नमस्कार, म रञ्जना खड्का, म स्कुलको संस्थापक प्रिन्सिपल। हामीले आजको प्रोग्राम यो जुन प्यानल डिस्कसन राखेका थियौँ, जुन चाहिँ नेपालमा संघीयताको अवधारणा, महत्व र यसको चुनौतीको बारेमा। अहिले चाहिँ यो संघीयता भन्ने विषय चाहिँ हाम्रो पाठ्यक्रममा पनि राखिएको छ यो टपिक। अनि त्यसमा चाहिँ अब विद्यार्थी भाइ बहिनीहरूले किताबी रूपमा मात्र नसिकेर जुन कुरा चाहिँ उहाँहरूले बुक्सबाट लिनुपर्ने कुरा छ त्योलाई चाहिँ डाइरेक्ट जो चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई नै बोलाएर उहाँहरूसँग नै आफूलाई लागेको क्वेसन्सहरूको एन्सर लिएर चाहिँ पढ्न त उहाँहरूले बुकमा पढ्नु भएको थियो, पढ्नु पनि भयो नानीहरूले, र पढेको कुरालाई अझ पनि क्लियर हुनको लागि चाहिँ सपोर्ट हुने र जो चाहिँ स्थानीय रूपमा अथवा जनप्रतिनिधिको रूपमाहरू जो जो हुनुहुन्छ उहाँहरूलाई लिएर आएर डिस्कसनमा राख्दाखेरि चाहिँ अझ बच्चाहरू चाहिँ क्लियर हुने। प्रोग्राम पुरै अब्जर्भ गर्दाखेरि चाहिँ यही नै कुरा पाएका छौँ। नानीहरूले चाहिँ कति क्वेसन्सहरू रेज गर्नुभएको थियो, इनप्रम्प्ट उहाँहरूले क्वेसन्सहरू सोध्नु भएको थियो। त्यो देख्दाखेरि चाहिँ कति कुराहरू चाहिँ उहाँहरू क्लियर हुनुभएको रहेनरहेछ कति पार्टमा, र जुन चाहिँ आजको यो डिस्कसनले चाहिँ अझ क्लियर हुनलाई चाहिँ सपोर्ट भयो। संघीयता भनेको के हो, यसको चाहिँ इम्पोर्टेन्स के छ, यसले चाहिँ के के कामहरू गर्छ भन्ने कुराहरू चाहिँ किताबमा पढेको तर प्र्याक्टिकल्ली उहाँहरूले भोग्नु भएको र गरिरहनु भएको कुराहरूलाई चाहिँ आज एक्सप्रेस गरिदिँदाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ एकदमै सपोर्ट भयो, उहाँहरूको लर्निङ चाहिँ अझ इन्हेन्स भयो भन्ने चाहिँ हामीलाई लागेको छ। र हाम्रो उद्देश्य पनि यही नै थियो। बच्चाहरूमा चाहिँ 21st century स्किलहरू डेभलप गराउनको लागि चाहिँ सफ्ट स्किलहरू डेभलप गराउनको लागि चाहिँ हामीले प्रोग्रामहरू प्लानिङहरू गरिरहेका हुन्छौँ र त्यसलाई नै फेरि अलिकति मोडिफाई गरेर प्राइमेरीमा 4-5 मा गइसकेपछि त्यसरी नै पढाइ हुन्छ, बुक बेस हुन्छ, सँगसँगै तपाईँको बच्चाको प्र्याक्टिकल्ली पनि हामी लिएर जान्छौँ भने सिनियरमा गइसकेपछि पनि अलिकति चेन्ज गर्छौँ हामी। अब टोटल धेरै नै प्र्याक्टिकल्ली जानुभन्दा पनि कुनै कुनै टपिकलाई चाहिँ हामी प्र्याक्टिकल्ली लिएर जान्छौँ भने कुनैलाई चाहिँ बुक बेसमै पनि गइरहेका हुन्छौँ। यसरी नै हामीले पढाउँदै गइरहेछौँ।
प्यानल डिस्कसनको पहिलो राउन्डमा जान चाहन्छु र आजको राउन्डको पहिलो क्वेसन म माननीय प्रतिनिधि सभाका सदस्य श्री सन्तोष परियारज्यूलाई सोध्न चाहन्छु र मेरो प्रश्न उहाँलाई यस्तो छ। संघीयताको अवधारणा नेपालको लागि नौलो अवधारणा मानिन्छ। यसको अवधारणा र पृष्ठभूमिमाथि हामीलाई प्रकाश पारिदिनुहुन्छ कि?
हामीसँग भएको ज्ञान, हामीसँग भएको अनुभव, हामीले भोगेका कुराहरू तपाईँहरूलाई बाँड्न सक्यो भने त्यसले कहीँ न कहीँ यो राष्ट्र निर्माणमा, राज्य निर्माणमा त्यसले कहीँ न कहीँ महत्त्व राख्छ भन्ने विश्वासका साथ म यहाँ आएको छु। अब म चाहिँ नि फेरि द्वन्द्व र शान्ति पढेको विद्यार्थी, हरेक द्वन्द्व चाहिँ नि रूपान्तरण हुनुपर्छ भन्ने म विश्वास राख्छु। द्वन्द्व व्यवस्थापन भन्छन् कतिले, कतिले के भन्छन्, द्वन्द्व चाहिँ नि रूपान्तरण हुन्छ। रूपान्तरण भनेको के हो भने द्वन्द्वले समाजमा परिवर्तन ल्याउँछ। अनि माओवादी द्वन्द्व पनि हामीले माओवादी द्वन्द्व चलिरहेको थियो, त्यो हार जितको अवस्थामा थिएन, राज्यले पनि जितेको थिएन, द्वन्द्वको पक्षले पनि जितेको थिएन। त्यस पछाडि हामीले एउटा सम्झौता गरेको, अब यसलाई शान्ति प्रक्रियामा लैजाउँ। शान्ति प्रक्रियामा लैजाउँ भने पछाडि के भयो भन्दाखेरि सबैभन्दा पहिला 12 बुँदे सम्झौता भयो र त्यो 12 बुँदे सम्झौतामा लेखेको छ कि सामन्तवादी एकात्मक राज्य प्रणालीको पुनर्संरचना गर्ने, रिकन्स्ट्रक्सन। यो पुनर्संरचना भन्ने जब शब्द त्यहाँ आयो, त्यति 12 बुँदेमा त यति मात्रै भनेको थियो कि पुनः राज्य प्रणालीलाई पुनर्संरचना गर्ने, जो एकात्मक छ, सामन्ती छ, त्यसलाई चाहिँ पुनर्संरचना गर्ने भनेर त्यहाँ लेख्यो। र त्यो पुनर्संरचना भनेको के भन्दाखेरि हामी सङ्घीय प्रणाली अब एकात्मकबाट सङ्घीयतामा जाने भन्ने कुरा आयो। यसको पृष्ठभूमि यही हो।
संघीयताका आफ्ना सिद्धान्त छन्, चारवटा सिद्धान्तमध्ये हाम्रो नेपालको सिद्धान्तमा चाहिँ हामी सहकार्य, सहअस्तित्व र समन्वयात्मक सिद्धान्तलाई प्रतिपादित गरेर हामी अहिले यो अवधारणामा हाम्रो सरकार सञ्चालन भइरहेको छ। अब विकासका मोडलका कुराहरू गर्ने हो भने हामीले यी तहका सरकारमा रहेर संविधानले दिएका अनुसूची 5, 6, 7, 8, 9 मा साझा र एकल अधिकार अन्तर्गत रहेर हामीले सङ्घ, प्रदेश र स्थानीय तहमा जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। काहीँ साझा अधिकारहरू छन् र काहीँ एकल अधिकारहरू रहेका छन्। सबैको समावेशी कामहरू गर्ने, एकल जातीय जातिका कुराहरू भए, संस्कृतिका कुराहरू भए, पहिचानका कुरा भए र नेपाल भूगोलको हिसाबले पनि सबैलाई तीन तहका तहमा गएर विकास निर्माण गर्यो भने जनतासम्म समक्ष प्रत्यक्ष हामी पुग्न सक्छौँ भन्ने हिसाबले पनि यो सङ्घीय अवधारणा ल्याइएको हो र यसले विकासलाई धेरै ठुलो टेवा पुर्याउने गरेको छ। मैले अहिले यो विषयमा चाहिँ यति नै राखेँ।
गर्नुपर्ने हुन्छ। स्थानीय तहले आफ्नो भूमिका निर्वाह गर्नु परेपछि जनतालाई एकतामा चाहिँ हामीले जोड्न सक्छौँ, उनीहरूका प्रत्यक्ष सरकारका विषयमा हामीले बहस छलफल गर्न सक्छौँ। र यसको हामी मूल कुरा चाहिँ जनता र सरकारको चाहिँ सम्बन्ध मजबुत हुन्छ। हामीले आफ्ना तह अनुसारले सरकारसँग अहिले नै भन्ने हो भने यहाँहरू सरकारसँग प्रत्यक्ष जोडिन सक्नु भएको छ।
यो राज्यमा अपनत्व सबैले लिने, यो राज्य सबैका लागि हो, सबै भाषा, सबै संस्कृति, सबै जात, सबै लिङ्गको लागि हो भन्ने हो, सबै पहिचान, सबै आइडेन्टिटीलाई राज्यले स्वीकार्छ। यो चाहिँ राजनीतिक फाइदा भयो। यसले अघि हाम्रो उपप्रमुखज्यूले भने जस्तो यो सह अस्तित्व र सहकार्यलाई जोडिदिन्छ। यो राजनीतिक फाइदा हो जुन देखिँदैन, इन्ट्यान्जिबल हुन्छ, जसलाई महसुस गर्नुपर्छ।
मान्यज्यूले सैद्धान्तिक विषयमा प्रमुख कुराहरू राख्नुभयो, म अलिकति प्र्याक्टिकल कुरा गर्छु। सङ्घीयता चाहिँ सायद यो मिन्स अफ गभर्नेन्स हो, शासनको एउटा माध्यम, धेरै प्रकारका पद्धतिहरूमध्ये एउटा शासकीय पद्धति हो, शासकीय अभ्यासको अन्तिम अभ्यास, अन्तिम मिन्स हो। अब यो भाइ बहिनीले बुझ्ने भाषामा चाहिँ सङ्घीयता भनेको चाहिँ भाषा सँगसँग जोडिएको छ कि सरकार प्रदेशको काम के भन्छ जोड्छ। भाषा यहाँ शब्द सङ्घ छ, सङ्घ भनेको union of more than one हो, त्यसरी सम्झ्यो कि के को सङ्घ, यो चाहिँ स्टेटहरूको सङ्घ। सङ्घ हुनुको लागि हिजोको एकात्मक शासन व्यवस्था चाहिँ के हो भने एउटा सरकारको काम चाहिँ देशको भूगोलको प्रत्येक कुनाका नागरिकहरूले बुझ्ने गरी, देख्ने गरी, सुन्ने गरी सरकार पुग्नुपर्छ भन्ने मान्यता राखिन्छ। कार्यकारी काम, व्यवस्थापकीय काम र के अरे न्यायिक काम भनेको कानुन बनाउने काम, कानुनको कार्यान्वयन गर्ने काम र त्यो कानुन चाहिँ कार्यान्वयन उपयुक्त ढङ्गले भएको भएन अर्थात् जनतालाई सुहाउने न्याय भएको भएन भनेर त्यसको न्यायिक परीक्षण गर्ने काम। यो सरकारका मुख्य तीन कामले सरकारको पहुँच नागरिकमा पुग्छ क्या, तल नागरिकसम्म पुग्छ। त्यही भएर मान्यज्यूहरूले के भन्नुहुन्थ्यो त्यति बेला भने भाषण गर्दै म तपाईँहरूलाई स्वास्थ्य चौकी स्थापना गरिदिन्छु भन्नुहुन्थ्यो। स्कुल एउटा सञ्चालन गर्नु पर्यो। त्यति मात्रै होइन, राणाकालको एउटा कहानी यहाँहरूले सुन्नुभएको छ, भोजपुरमा आगो लाग्यो अरे कि सङ्घीयता किन चाहियो भने एकदम राम्रो उदाहरण यहाँहरू सम्झ्यौँ है। भोजपुरमा आगो लाग्यो, तर अन्तिम आदेश दिने अधिकार चाहिँ आगो निभाउने आदेश दिने अप्टिमम अथोरिटी सिंहदरबारसँग छ। आगो लाग्यो भनेर गाउँको मुखियाले आदेश दियो कसलाई? जिल्लाको बडा हाकिमलाई। जिल्लाको बडा हाकिमले त्यसपछि त्यो क्षेत्रको बडा हाकिम कहाँ पुर्यायो, बडा हाकिम हुँदै हुँदै राणा हुँदै मन्त्री हुँदै त्यति बेला श्रीतिनसम्म पुग्दा चाहिँ 19 दिन लागेको थियो अरे। त्यो भोजपुरमा आगो लागेको समाचारको खबर 19औँ दिनका दिन श्रीतिन कहाँ पुगेर जाहेर भयो। अनि श्रीतिनले तत्काल के भनिदिनु पऱ्यो, उहाँले आदेश दिएको चाहिँ के थाहा छ? तुरुन्त सेना खटाएर आगो निभाइदिने। 19औँ दिनका दिन श्रीतिनले चाहिँ अन्तिम आदेश दिने अधिकार, निर्णय गर्ने अधिकार श्रीतिन कहाँ थियो? केन्द्रमा थियो। उहाँ पुगेर आदेश दिँदा 19औँ दिनका दिन खबर पुग्यो, तुरुन्त आगो निभाउनु भन्ने आदेश पुग्यो। भनेपछि सम्झ नागरिकको पहुँचमा सरकार ल्याउने पद्धति हो यो। फेडरलिजम भनेको नागरिकको नजिकै सरकार ल्याउने पद्धति।
स्थानीय तहमा रहेका शिक्षालाई कसरी सम्बोधन गरिरहेको छ र विद्यार्थीलाई यसले कसरी फाइदा पुर्याउँछ, कृपया प्रश्न पारिदिन हुन अनुरोध गर्दछु।
शिक्षालाई चाहिँ गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर हामीले काम गरिरहेका छौँ। एउटा नमुना चाहिँ काम हामी सूर्यविनायक नगरपालिकाले नै गरेका छौँ, त्यो अधिकारको प्रयोग गरेरै हामीले गरेका हौँ, जसमा सामुदायिक विद्यालयमा प्रिन्सिपल चाहिँ नियुक्ति गर्ने क्रम थियो। त्यो नियुक्ति गर्ने क्रममा हामीले उहाँको कार्य सम्पादन मूल्याङ्कनको आधारमा पर्फर्मेन्स बेस्ड नियुक्ति गर्ने भनेर हामीले एउटा कार्यविधि बनाएर जबसम्म प्रिन्सिपल चाहिँ डेडिकेटेड हुनुहुन्न, उहाँले चाहिँ विद्यालयमा शिक्षाको गुणस्तर सुधार गर्नलाई एउटा कुनै भिजन बनाउनुहुन्न, योजना बनाउनुहुन्न, तबसम्म हामीले गुणस्तरको कल्पना गर्न सक्दैनौँ भनेर त्यो एउटा योजना बनाएका छौँ। उहाँहरूले चाहिँ आफ्नो कार्य सम्पादन गर्दै हामीलाई दिनुहुन्छ भनेपछि त्यसमा रहेका अब विद्यालयका हामीले शिक्षकको चाहिँ गुणस्तर विकास गर्ने, त्यसै गरी विद्यार्थीहरूलाई पढाइमा लगाव अथवा अतिरिक्त सैद्धान्तिक ज्ञान बाहेक व्यवहारिक ज्ञानहरूमा अलि बढी ध्यान दिने।
म सङ्घीयताले भ्रष्टाचार झन्झन बढायो भने समाजमा भ्रष्टाचार आएको छ। हामीले पढ्दा समानुपातिक विकासका लागि सङ्घीय भन्छौँ, तर के यसले हाम्रो जस्तो देशलाई सङ्घीयता आवश्यक छ र धान्न सक्छ?
प्रमुख र उपप्रमुख मध्ये एउटा स्पष्ट धारणा छ।
राष्ट्रको समृद्धि र नागरिकको समुन्नति नै अन्तिम अभीष्ट हुन्छ। अहिले यसले चाहिँ हामीले शासन सञ्चालन प्रक्रियालाई डिफाइन गरेका हुन्छ।
जुन ज्योति माध्यमिक विद्यालय र सुवर्णेश्वर विद्यालयका भाइ बहिनीहरूलाई पनि समावेश गरेर जुन एउटा पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा छ हाम्रो नगरपालिकाले पनि दिएकोमा हामी त्यसमा पनि अगाडि बढ्न चाहिँ प्रतिबद्ध छौँ। यति भन्दै यहाँहरू सबैलाई आफ्नो अमूल्य समयको लागि धन्यवाद दिँदै।